के अरे उसलाई चाहिँ बुम चाहिएको, यहाँ बोल्नु परेको उसलाई। ल बोल अब तिमी के के बोल्छौ बोल, म चाहिँ बोल्दिनँ।
अन्त पहिलो विस कसले गर्यो नानी तिमीलाई?
मलाई
गर्नु भएन भनेपछि
12 बजी हिजो मलाई सन्चो थिएन, बिरामी थिएँ, अनि सुतेको नि त।
अनि तपाईँले कसलाई मिस गरिराख्नु भएको छ नानु?
हो, कसलाई मिस गरे हौ?
मामु
फिल गराइदिएको मात्र हो। बर्थडे भनेर चाहिँ अब घरमा चाहिँ केक काटिन्छ होइन, अनि खानेकुराहरू बनाइन्छ, खाइन्छ। उसलाई चाहिँ अब त बच्चाहरू भएपछि यतिकै रमाइलो हुन्छ नि त, उसको रमाइलोको लागि मात्र गरेको हो। खासै त्यस्तो धेरै ठुलो गरेको नि होइन। अब त्यो
मेरो रमाइलो कामै नगरे भए त बोलाउँदैन, बोलाइदिन्न थियो नि।
उसको रमाइलोको लागि गरे भएर नगरे हो, कसैलाई बोलाउँदैन थिएँ मैले है। तिमी इङ्ग्लिस स्कुलको नाम बिर्स्यौ?
होइन किन?
हो, स्कुल चेन्ज गर्ने भने हो खासमा चाहिँ।
अनि दिविसाजी, अनि पहिला पनि यसरी नै बर्थडे मनाउनुहुन्थ्यो छोरीले?
हजुर, यसरी नै मनाउँथेँ, तर हाम्रो क्यामेराको साथीहरू अनि यो हुन्छ नि मिडियाको साथीहरू चाहिँ कोही पनि हुनुहुन्न थियो। अब मानेर होला क्या, उसले भनेको मानेर होला, अलिकति जिद्दी स्वभाव छ, अरू त खास केही छैन, पढ्नलाई राम्रो पढ्छ त्यही हो।
Happy birthday to you. Happy birthday, dear Happy birthday.
निकाल्देऊ। आऊ, भयो भयो भयो, आऊ आऊ बच्चाहरू आऊ यता। अनिलले फोन गर्यो।
के भयो अब?
हेलो,
अन्डा खाइदियो भने
सोरखुटीबाट सोसल ग्राउन्ड है, सोसल ग्राउन्ड। सोसल ग्राउन्ड भन्नु ल, फुटबल खेल्नेपट्टि चाहिँ अर्को त फुटसल पनि छ।
निकालिसक्यो न।
धारा गल्लीपट्टि क्या।
अहिले अलिक क्रियाशील छ। अहिले अलिक व्यापार व्यवसायमा लागेको पहिला चाहिँ हाम्रो अतुलजी।
छोरी कति वर्ष भयो?
जुर 9 नौ नौ।
कि नै भने?
बहिनी क्रिस्टिना, के हो? क्रिस्टिना, क्रिस्टिनालाई मेरो प्यारो बहिनी, लौ लौ भने।
अनि त्यस
कति धेरै काटिसकेको दिदी, पख पख पख, खोइ तिम्रो ए ल ल ल, कोहरू आउनै बाँकी छ।
अब यो चाहिँ सानोहरूलाई मात्रै है।
खोइ बाबुलाई दियो, ल खाऊ खाऊ।
एउटा मलाई, एउटा आर्या दोस्तीलाई।
ल, सर्वप्रथम नानीलाई happy birthday.
Thank you भन।
Thank you.
आज कति वर्ष भयो?
9।
9 वर्ष।
9 वर्ष।
अहिलेको बर्थडे र पहिलाको बर्थडेमा के फरक लाग्छ नानीलाई?
अहिलेको बर्थडेमा धेरै छ, पहिलाको बर्थडेमा थिएन।
थियो थियो, धेरै थियो नि।
अब मम्मी भनिदिनु ल।
होइन होइन, सधैँ मैले बोलाइरहेको हुन्छु। आज चाहिँ हाम्रो भाइले मैले भनेको विदाउट बुम भनेको भाइ चाहिँ बुमसहित आएको रहेछ। मलाई खुसी त लागिरहेको छ, तैपनि बुमसहित नआएको भए हुन्थ्यो भन्ने मेरो चाहना थियो। स्पेसल छोरीले भनेको थिएँ है मिलन भाइलाई।
छोरीले बोलाएर।
छोरीले चाहिँ उसलाई चाहिँ विदाउट बुम के अरे, उसलाई चाहिँ बुम चाहिएको, यहाँ बोल्नु परेको उसलाई। ल बोल अब तिमी के के बोल्छौ बोल, म चाहिँ बोल्दिनँ।
नानी, सबभन्दा पहिलो विस कसले गर्यो नानी तिमीलाई?
मलाई
कसले विस गरेर ल भन त?
मम्मी बोल्नुपर्छ पछि।
मामु।
मैले हो हिजो बेलुकादेखि नै, पहिल्यैदेखि नै विदाउट के अरे उसलाई मैले जति बेला पनि बर्थडे विस गर्ने।
मामुले कति बजी गर्नुभयो?
मैले 9 बजे गरेँ अनि सुतेको, अनि त्यसपछि 4 बजे उठेर अनि फेरि गरेँ आइछु अरे।
12 बजी गर्नु भएन भनेपछि।
12 बजे हिजो मलाई सन्चो थिएन, बिरामी थिएँ, अनि सुतेको नि त।
अनि तपाईँले कसलाई मिस गरिराख्नु भएको छ नानु?
हो, कसलाई मिस गरे हौ?
मामु।
मामु आइछु नि, मामु आइछु।
मामु त यहीँ हुनुहुन्छ।
मैले क्रिसा।
क्रिसा।
क्रिसा आउँदैछ एकछिन।
अनि बाबालाई
नै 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 नो।
किन?
अनि दिभिसाजी, पहिला र अहिलेको बर्थडेमा के फरक छ भनिदिनुहोस्।
बर्थडे चाहिँ खास उस्तै उस्तै हो होइन। जहिले पनि मैले घरमा चाहिँ उसको लागि उसलाई चाहिँ अलिकति बर्थडे मनाइदिएपछि, बच्चाहरू जम्मा मनाइदिएपछि चाहिँ उसलाई हुन्छ नि अलिकति रमाइलो फिल गराइदिएको मात्र हो। बर्थडे भनेर चाहिँ अब घरमा चाहिँ केक काटिन्छ होइन, अनि खानेकुराहरू बनाइन्छ, खाइन्छ। उसलाई चाहिँ अब त्यो बच्चाहरू भएपछि यतिकै रमाइलो हुन्छ नि त, उसको रमाइलोको लागि मात्र गरेको हो। खासै त्यस्तो धेरै ठुलो गरेको नि होइन। अब त्यो नि
मेरो रमाइलो कामै नगरे भए त बोलाउँदा नि बोलाइदिन्न थियो नि।
उसको रमाइलोको लागि गरे भएर नगरे भए कसैलाई बोलाउँदैन थिएँ मैले है।
नानी अहिले कति क्लासमा सबै भनिदिनु।
म अहिले 4 क्लास।
4 क्लास, कुन स्कुल?
हजुर, कुन स्कुल?
इलिप्स स्कुल, स्कुलको नामै बिर्स्यौ?
होइन, इन।
हो, स्कुल चेन्ज गर्ने भने अब खासमा चाहिँ हजुर
अनि दिविसाजी, अनि पहिला पनि यसरी नै बर्थडे मनाउनुहुन्थ्यो छोरीको?
यसरी नै मनाउँथेँ, तर हाम्रो क्यामेराको साथीहरू अनि यो हुन्छ नि मिडियाको साथीहरू चाहिँ कोही पनि हुनुहुन्न थियो। अब यसपालि चाहिँ स्पेसल आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि साथीहरूले विस गर्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई सम्झिन सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी पनि छु होइन।
अनि आएका मान्छेहरूलाई नै धन्यवाद।
आउनुभएकाहरूलाई पनि सबैलाई धन्यवाद, आइदिनु भयो होइन निम्तो स्वीकारेर, यही भन्न चाहन्छु। अनि ओएस नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओएस नेपाल सधैँ मेरो साथमा हुनुहुन्छ, पनि छु।
अनि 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 ओएस नेपालले सब्सक्राइब, यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुलिस्यो होला।
अनि
कति वर्ष भयो नानी?
नानी अहिले 9 वर्ष भई, 9 वर्षको केक काटियो। अनि त्यसपछि 4 क्लासमा पढ्ने भए।
अनि के योजना छ नानीको बर्थडेबाट चाहिँ केही नयाँ काम सुरुवात गर्छ भने?
नयाँ त ऊ नानीको बर्थडेबाट ऊ 4 क्लासमा जाने, अब खास नयाँ त के हुने हो र, त्यही हो।
नानीको नराम्रो बानीहरू केही छ त त्यस्तो?
नानीको नराम्रो बानी अलिकति जिद्दी स्वभावकी चाहिँ होइन, उसले भनेपछि गर्नुपर्ने टाइपको, त्यही हो। अब सानैदेखि अब मानेर होला क्या, उसले भनेको मानेर होला, अलिकति जिद्दी स्वभाव छ, अरू त खास केही छैन। पढ्नलाई राम्रो पढ्छ, त्यही हो।
अनि अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब के भन्ने, सबैजना दर्शकहरूले हेर्नु हुनेलाई अब लाइक गर्नु, कमेन्ट गर्नुहोस् होइन। अनि त्यसपछि अब सबैजना साथीहरूलाई बोलाउन पनि सकिएन, अब धेरैजना बोलाएको थिएन, अब आफ्नो आफ्नो हुन्छ नि कजनहरू मात्र भएर मात्र अब कतिपय छुट्नुभयो, कतिपय आउनु भएन होला, टाइम मिलेन होला पनि भन्न चाहन्छु।